कतिपय ठाउँमा चुनावका बेला भर्खरै पार्टी प्रवेश गरेकाहरूले टिकट नपाएपछि बागी उम्मेदवारी दिएका छन् भने कतिपय पुराना र प्रभावशाली नेता समेत विद्रोही बनेका छन्। तनहुँ क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बनेका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध कांग्रेसकै गोविन्द राज जोशीले बागी उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बन्नुभएका एमाले वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध एमालेकै कार्यकर्ता एलपी श्रेष्ठले बागी उम्मेद्वार दिनुभएको छ। एमाले सचिव भीम आचार्य विरुद्ध सुनसरी क्षेत्र नम्बर 1 खमा माओवादीका मुक्साहाङ मोनोङ्गले बागी उम्मेद्वार दिएका छन्। महोत्तरी 3 बाट उम्मेद्वार बन्नुभएका राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर विरुद्ध पूर्व सांसद चन्द्रेश्वर झा र सप्तरी 2 का उम्मेद्वार संघीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादव विरुद्ध राजपाका सहमहामन्त्री जयप्रकाश ठाकुरले स्वतन्त्र उम्मेदवारी दिएका छन् भने राजपा अध्यक्ष मण्डलकै सदस्य अनिल झा विरुद्ध रौतहट 1 मा पूर्व सांसद बबन सिंहले बागी दिएका छन्। त्यस्तै कैलाली 5 मा प्रधानमन्त्री तथा नेपाली कांग्रेस सभापति पत्नी आरजू राणा विरुद्ध नेपाल विद्यार्थी संघका नेता क्षितिज भण्डारीले बागी उम्मेदवारी दिएका छन्। करिब एक महिना अघि मात्र एमाले प्रवेश गरेकी गायिका कोमल ओलीले दाङ 3 मा आधिकारिक उम्मेद्वार हिराचन्द्र केसी विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएकी छन्। वामपन्थी गठबन्धन विरुद्ध सल्यानमा प्रतिनिधि सभा र प्रदेश सभाका तीनै सिटमा माओवादी नेताहरूले बागी उम्मेदवारी दिएका छन्। प्रतिनिधि सभामा माओवादी नेता टेकबहादुर बस्नेत विरुद्ध पार्टी पोलिट ब्युरो सदस्य तथा पूर्व सांसद उमाकान्त शर्मा उठेका छन्। सिन्धुलीमा प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा एमालेका गणेश पहाडी विरुद्ध उनकै पार्टीका कुमार बहादुर कार्कीले बागी दिए भने 2 मा माओवादी नेता हरिबोल गजुरेल विरुद्ध रामकुमार पौडेलले बागी दिएका छन्। पार्टीभित्र र गठबन्धनमा असन्तुष्ट भई बागी उम्मेद्वार दिनु त नौलो होइन, तर बाँके क्षेत्र नम्बर 2 को प्रदेश कमा संघीय समाजवादी फोरमबाट विजय बहादुर यादवको उम्मेदवारी विरुद्ध उहाँकै श्रीमती सरोज कुमारी यादवले पनि उम्मेदवारी दिनुभएको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।